अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ? आमेन। रोमी 12:33 र 34 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो राजा 11:1-13 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सलोमनको जाँच र परीक्षा अन्तर्गत सुख विलास। लेखिएको छ धर्मशास्त्रमा सलोमनका पत्नीहरू। तापनि सलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक सम्पर्क गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउने छन्। तर पनि सलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। सलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैं सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्ति भएनन्। तिनी सदोनीहरूका अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको पछि लागे। यसरी सलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैं तिनी परमप्रभुको पछि पूरा रूपमा लागेनन्। सलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको निम्ति यरूशलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अर्को थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे र तिनीहरूले आ आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सलोमनसँग रिसाउनुभयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाही गर्नुभएको थियो, तथापि सलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु, तापनि त्यसबाट सबै राज्य त खोसिने छैन, तर मेरो दास दाउदको र मैले छानेको सहर यरूशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु। आमेन। हामीले सलोमनलाई एक बुद्धिमानी मानिसको रूपमा देख्छौँ, जसले परमेश्वरलाई धन होइन तर बुद्धि मागेका थिए। परमेश्वरबाट बुद्धि पाएको व्यक्ति भएर पनि परमेश्वरको व्यवस्थाको विरुद्ध जे थियो तिनले त्यही गरे। तिनले धेरै पत्नीहरू बनाए। तिनीहरू विदेशी मात्र थिएनन् तर प्रतिमा पूजकहरू पनि थिए र जसै तिनको उमेर ढल्कँदै गयो तिनका पत्नीहरूले तिनका मनलाई अन्य देव देवताहरूतिर फर्काइदिए र तिनको हृदय परमप्रभु तिनका परमेश्वरप्रति पूर्ण रूपले समर्पित थिएन। व्यवस्था 7:3 र 4 पदमा लेखिएको जस्तो नै भयो। आफ्नी पत्नीहरूलाई खुसी तुल्याउन सलोमनले मिल्कोम तथा मोलेक समेतलाई बलिदान चढाउन पुगे। जब परमेश्वरले यो देख्नुभयो तब तिनको राज्यलाई टुक्राउन चाहनुभयो। सलोमनको राज्य अन्त्यमा गएर विभाजन भयो। तिनका रोजाइले अचुक परिणाम ल्यायो। त्यसैले तिनलाई अद्भुत देव देवता पुज्नतिर खिचे। यो चाहिँ असंख्य पत्नीहरू राखेको एउटा नराम्रो परिणाम थियो। अन्त्यमा त्यस बुद्धिमानी मानिस मूर्ख मानिस जस्तै बन्न पुगे। सलोमनले परमेश्वरको आशिषलाई छोडिराखेर विलासको खोजीमा लागे। त्यस विलासको खोजीमा सलोमनले आफ्नो पहिलो प्रेम अनि परमेश्वरतर्फको जोशलाई हराएर गए। तपाईले आफ्नो हृदयलाई जाँच्नुहोस्। तपाईको अन्य थोकको खोजीले उहाँप्रतिको तपाईको प्रेमलाई दबाइदिन सक्छ। आज नै उहाँप्रतिका तपाईको पहिलो प्रेमलाई पूर्ण नवीकरण गर्न परमेश्वरसँग माग्नुहोस्। प्रकाश 2:4 पद अनुसार। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, मलाई व्यर्थको विलासको कुराको पछि लाग्न होइन, तर तपाईलाई नै पहिलो प्रेम बनाइराख्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, तपाईहरूसँग प्रार्थनाका विषयहरू छन्, गवाईहरू छन्, अथवा तपाईहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न जान्न चाहनुहुन्छ भने हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो, पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो, अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने,